यसै गरी र यहाँ भयो भने ल, ललाई एन थिच्ने, ओलाई जे थिच्ने र ल ओ। अब स, सलाई जेड थिच्ने। अब अर्को सलाई चाहिँ के गर्ने, आई अनि एफ थिच्ने। आई भनेको आदि स भयो अनि एफ थिच्यो नि के हुन्छ, धर्को दाई मात्र कि हुन्छ भनेर मैले भने। अब पातलो सलाई यस्तो चिन्ह छ किबोर्डमा, त्यो थिच्ने अथवा कान्छे औँलो। ह, ह थिच्नलाई याक्स थिच्ने, छ थिच्नलाई सिफ्ट I गऱ्यो भने आदि छ हुन्छ, एफ थिच्ने, सरी एफ थिच्ने, जस्तै सिफ्ट प्लस I F थिच्ने, आई र एफ थिच्नेखेरि के हुन्छ, छ हुन्छ। त्रलाई क्यु थिच्ने, क्यु थिच्ने, ज्ञलाई वान थिच्ने, कहाँ भन्दा क्यु भन्दा माथिकोलाई वान थिच्ने, यसरी ज्ञसम्म हुन्छ। अब यी भन्दा बाहेक अरू ओर पनि हुन सक्छन्, यी भन्दा बाहेक अरू ओर पनि हुन सक्छन्। त्यसको लागि भने यहाँहरूलाई जस्तै अब यसमा चाहिँ के हुन सक्छन्, एउटा श्र हुन सक्छ। श्र भनेको सिफ्ट र थिचिराख्ने, सिफ्ट थिचिराख्ने र के गर्ने, सिफ्ट थिचिराख्ने अनि यो चिन्ह थिच्ने, यस्तो एरो चिन्ह छ अथवा फुल स्टप हैन, फुल स्टप चिन्ह थिचिसकेपछि के हुन्छ, सिफ्ट र फुल स्टप थिच्यो भने के हुन्छ, श्र थिच्छ हो। अब यस्तै गरी अरू के वर्ड हुन सक्छ, कमालाई कमाई, इङ्ग्लिसमा नेपालमा मिल्ने भनेको कमाको कमा नै हो। सिक्दै जाने सवालमा के कस्तो वर्डहरूको समस्या आइपर्छ त्यो कुराहरू हामी सिक्छौँ। जस्तै सपोजको लागि अर्को के हुन सक्छ, जस्तै अब जोडिएको अक्षरहरू हुन सक्छ। एउटा जस्तै धादिङ लेख्दाखेरि ङ, ङ मुनि ग जुनेको हुन्छ, त्यसलाई कसरी हान्ने भने अल्ट प्रेस गर्ने, 0 के गर्ने 2 0 3 गऱ्यो भने ङ मुनि ग जुनिन्छ। के गर्ने रहेछ, एएलटी अल्ट थिचिराख्ने प्लस थिचिराखेर 0 2 3 हानिसकेपछि के हुन्छ, ङ मुनि ग जुनिन्छ। अब ङ मुनि क जुन्नेको चाहिँ त्यसै गरी अल्ट 0 205 हान्यो भने के ङ मुनि क जुनिन्छ। भनेको एएलटी अल्ट प्लस 0 205 हान्ने। त्यस्तै गरी ट मुनि ट झुन्नेकोलाई अल्ट 0 1 6 7 के हो, एएलटी अल्ट प्लस 0 167 हान्ने। अब ठ मुनि ठ झुन्नेकोलाई अल्ट थिच्ने 0 182 थिच्ने, एएलटी प्लस 0 182। त्यस्तै गरी जस्तै अब पुर्याउनुको र कस्तो खाले र हुन्छ नि, त्यसलाई के भन्ने, अल्ट 0 165 के गर्ने रे, एएलटी अल्ट प्लस 0 165। त्यस्तै गरी अर्को आदि फ अल्ट 0 136 के हो रे? ALT alt plus 0 100 336 हो। त्यस्तै गरी अब हामीलाई स्मल कोस्ट आवश्यक पर्न सक्छ, स्मल पोस्ट आवश्यक पर्न सक्छ। त्यसलाई के गर्ने भन्दाखेरि किबोर्डको पी भन्दा माथि के छ भने एउटा माइनस जस्तो छ, ड्यास वा माइनस जस्तो छ हो, ड्यास जस्तो छ। त्यसलाई केही क्लिक नगरिकन त्यो क्लिक गर्यो भने स्मल कोस्ट स्टार्ट हुन्छ। के हो रे? ड्यास। अब बन्द गर्नलाई सिफ्ट थिचेर ड्यास गर्ने, सरी सिफ्ट थिचेर ड्यास गर्ने, के हो? सिफ्ट थिचेर प्लस ड्यास गर्ने। अब यस्तै गरी जस्तै यस्तै गरेर हामी अरू अरू कुराहरू नि हुन सक्छन्। यो कुराहरू अन्य अथवा जेपिजीमा पनि उपलब्ध गराउने छु। अब हामीलाई आवश्यक पर्न सक्छ भोकल साउन्ड। यो भयो कन्सोनेन्ट साउन्डहरू। भोकल साउन्ड एउटा भोकल साउन्डमा एई भोकल साउन्ड भनेको जस्तो अ I जस्तै अ थिच्नलाई के थिच्ने? सी थिच्ने। आ थिच्नलाई अ र एफ भनेको सी एफ। ई थिच्नलाई चाहिँ के भने सिफ्ट थिचिराख्ने अनि त्यसपछि ओ थिच्ने, के हो? एसआई सिफ्ट प्लस ओ थिच्ने। अब अर्को ई थिच्नलाई फेरि त्यही गर्ने, पहिला त ई लेख्न पर्यो सिफ्ट ओ, त्यसपछि माथिको रेफ आउनु पर्यो। अब रेफ अघि रेफ आउने कुरोमा यहाँबाट सिक्यो। जस्तै सिफ्ट प्लस ओ, ओ गरेर माथिको मझेौला कोष मझेौला ब्रिक ब्राकेट चाहिँ सुरु गर्यो भने के गर्छौँ? ब्रिक ब्राकेट भनेको सिफ्ट नथिचिकन त्यो ओ चाहिँ सिफ्ट थिचेर तर यो सिफ्ट नथिचिकन गऱ्यो भने के हुन्छ? ई को माथि र आउँछ, अर्को ई को सेकेन्ड ई आउँछ। उ, उलाई पी, अब उ को खुट्टा झार्ने बित्तिकै हामी के गर्छौँ? पिएम। मैले भनिरहेको छु बराबर के भनिरहेको छु भने ई को उको मुनि खुट्टा झार्नु छ भने एम थिच्ने। री, रीलाई चाहिँ सिफ्ट सी, के हो? Shift C, shift plus C हो, सिफ्ट प्लस सी थिच्ने। अब ए, ए थिच्नलाई के गर्ने? सिफ्ट थिचेर पी थिच्ने, सिफ्ट प्लस पी हो, सिफ्ट प्लस पी। अब ए थिच्यो, अर्को ए ऐलाई के गर्ने? सिफ्ट प्लस पी अनि त्यसपछि मझौला के हो? क्लोज, सिफ्ट प्लस पी अनि मझौला कोस्ट। एउटा वर्ड पी मात्र के हुन्छ? सिफ्टसँग हुन्छ, नत्र भने अर्को सिफ्ट ए ऐ। अब के हो? ओ, ओलाई अब त्यही हो सी एफ गर्ने अनि त्यसपछि मझौला अथवा बिग ब्राकेट क्लोज भनेपछि सी थिच्ने, एफ थिच्ने अनि त्यसपछि माथिको ओलाई बनाउन, ओ जस्तो बनाउनलाई के गर्ने? ओकारलाई बिग ब्राकेट क्लोज गर्ने। औ, औलाई नै सी एफ अनि त्यसपछि सिफ्ट थिचेर चाहिँ थिच्ने। अब सिफ्ट थिच्यो भने चाहिँ के हुँदो रहेछ? दुईटा औ कार हुने रहेछ। त्यसै सी एफ, सी एफ थिच्ने अनि के गर्ने? सिफ्ट प्लस के थिच्ने? बिग ब्राकेट। के हो? बिग ब्राकेट थिच्यो भने चाहिँ औ हुन्छ। अम, अब अम थिच्नलाई चाहिँ अ सी थिचेर सिफ्ट अनि माथिको इक्वेल अथवा प्लस छ त्यसलाई थिच्ने। जस्तै सी थिच्ने अनि सिफ्ट प्लस यहाँ इक्वल टु अथवा प्लस छ हो। यो प्लस भनेको अगाडिको प्लस भनेको चाहिँ के हो? त्यो प्लस हो, तर इक्वल टु अथवा ऊ भएको छ कहाँ भने पी भन्दा माथि अथवा त्यो बिग ब्राकेट भन्दा माथि हो। अम अ, अ, अ थिच्दा के हुन्छ? अ भनेको सिफ्ट भइहाल्यो अनि सिफ्ट थिचेर एम थिच्ने। के हो? अ भनेको सी सिफ्ट प्लस एम भनेको एम याम भनेको के हो? त्यो दुईटा थोप्लोलाई चाहिँ के भन्छ? याम थिचिन्छ हो। यी कुराहरू माध्यमबाट चाहिँ तपाईले नेपाली टाइप प्र्याक्टिस गर्न सक्नुहुनेछ। तर तपाईले के गर्नुपर्छ भने यो मजासँग याद गर्नुपर्ने हुन्छ। क देखि ज्ञ सम्म, स्र, अम, अ देखि अम अ सम्म चाहिँ तपाईले के गर्नुपर्छ? घोक्नु पर्ने हुन्छ सानो बच्चाले जसरी। किनकि यो कुराहरू चाहिँ के हुन्छ, याद नगरिकन हुँदैन, नघोकिकन प्र्याक्टिसको भरमा हुँदैन। त्यसैले घोक्नुपर्छ। तर यो अरू आउने रेफहरू ट मुनि ट जुन्ने भनेको टाइप गर्ने सवालमा टाइप गर्दै गर्दाखेरि तपाईले प्र्याक्टिसमा अटोमेटिक माइन्डमा सेट हुन्छ। त्यसकारण यहाँहरूले यस प्रक्रिया माध्यमबाट चाहिँ सिक्दा यहाँहरूले राम्रोसँग सिक्नु हुनेछ। यसको लागि अब यति जानिसके पश्चात भने यहाँहरूलाई अर्को भिडियो नम्बर पार्ट 3 मा चाहिँ जानकारी कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउँछु। र यो कुराहरू चाहिँ आज यहाँहरूले घोक्नु पर्ने हुन्छ। र के छ, क देखि ध सम्म देखिरहेछ, यो गरेर ज्ञ सम्मदेखि लिएर अधि अमसम्म चाहिँ यहाँले कण्ठ गर्नुपर्ने हुन्छ। र यिनीहरू पनि अधि अ आ पनि प्र्याक्टिसमा पनि हुन सक्छ, तर के गर्न सक्छ, तर याद गर्दा राम्रो, याद भन्दा पनि यो सिफ्ट भएको प्रयोग भएको चाहिँ प्र्याक्टिसमा चाहिँ हुन्छ। कदेखि ज्ञसम्म चाहिँ केही नजाने पनि कदेखि ज्ञसम्म चाहिँ जान्नु आवश्यक छ। अर्को प्र्याक्टिस कसरी गर्ने भन्ने सम्बन्धमा यहाँलाई अर्को पार्ट 3 मा सिकाउने छु। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।